चिकनमा चाहिँ दालचिनी, त्यसको तेजपत्ता, लङ सुकमेल, बेसार, काली मिर्ची, खुर्सानीको धुलो, धनियाँ पाउडर पनि थोरै लगाउने, अनि नुन पनि हाल्ने, दही पनि लगाउने, अनि बिरयानी मसला पनि यहाँ लगाउने। अनि प्याज चाहिँ हालिसकेको छ। यो प्याजलाई चाहिँ मजाले खर्याउनु पर्ने हुन्छ। टमाटरको अवस्था यस्तो भइसकेको छ। त्यसमा अदुवा र लसुनको पेस्टलाई चाहिँ यहाँ हामीले हाल्दैछौँ। अनि आलुलाई राखेर यसरी भुट्ने हो। बिरयानी बनाउनको लागि चाहिँ यस्तो खाले चामल चाहिन्छ, लामो लामो भएको है। अब अघिको चामललाई धोएर चाहिँ हामीले ल्वाङ अनि जिरा राख्ने, अनि यसलाई आधा घन्टा जति चाहिँ यसरी पानीमा भिजाएर राख्ने त्यो चामललाई। अब हामीले यो मासुलाई चाहिँ आधा घन्टा जति चाहिँ मजाले पकाउने हो। हामीले चाहिँ चामल राख्नुभन्दा पहिले लगभग यो 50-60% हाफ पर्सेन्ट जति चाहिँ यसैमा पाकिसकेको हुनुपर्ने हुन्छ मासु। अनि त्यस पछाडि मात्रै हामीले चामल राख्ने हो। अहिले चाहिँ हामीले पकाउँदैछौँ। लगभग यसलाई यो पाक्नको लागि धेरै टाइम नै राख्नुपर्ने हुन्छ। यो प्याज खर्याएको हो, यसलाई भरे खानाको लागि खाना राइस चामल राख्ने बेलामा चाहिँ यसलाई राख्नुपर्ने हुन्छ। त्यसैले हामीले यसरी छुट्याएर राखेको छौँ। अब चाहिँ हामीले चामललाई आगोमा राख्ने। यसलाई लगभग 80% जति चाहिँ पाकेको हुनु पर्यो, अनि मात्रै हामीले त्यो चामललाई चाहिँ मासुमा राख्ने। चामललाई चाहिँ यतिको पकाउनु पर्ने, यतिको पकाएपछि चाहिँ मजाले बन्छ।
पानी थिग्राउनु पर्छ यसलाई।
पानी छान्ने हो नि त यसलाई होइन, मुनिबाट।
तलपट्टि
यो चामलमाथि चाहिँ यसरी
चिकनमाथि चामल राखिन्छ यसरी माथिबाट ग्यासमा।
माथिबाट यसरी चामल राख्ने हो सर्लक्कै।
वो खाली करो, वो खाली करो चावल जल्दी।
अझै राख्दैछौँ हामी, यसमा चामल आउन बाँकी नै छ।
बुझ्यो? यो प्याज हालेको पहिला है, हामीले चाहिँ प्याजलाई फ्राई गरेर माथिबाट फेरि चामल राख्नुपर्छ यहाँबाट।
ल राखिदिनुहोस्। अब त्यसमाथि फेरि चामल राख्ने हो।
निकालना पड़ेगा।
गुड। अनि माथि फेरि प्याज राख्ने, फ्राई गरेको प्याज यसरी मिलाएर राख्ने सबैलाई।
भाई इधर बटर पिघल रहा है, तू क्या करना चाहता है?
तुम बटर दे दो मेरे को, बटर लेके आओ।
हाँ।
यसरी घिउ पनि राख्ने अनि बिच बिचमा सर्लक्कै ढक्कन
क्या?
तवा किधर है?
राखियो।
तवा तवा
तावा हो प्लमको।
अब चाहिँ हामीले यो तावा चाहिँ यसरी राखियो,
लो
अनि त्यसमाथि चाहिँ यो बिरयानीलाई चाहिँ सर्लक्कै यसरी राख्ने।
एल्यूमिनियम।
अब एल्युमिनियम पेपरले चाहिँ यसरी छोपेर
हो गया, हो गया, शायद हो गया।
हो गया।
सर्लक्कै माथिबाट छोपिदिने।
सही है, अरे सही है, एकदम
अच्छे से बंद करो। एयर टाइट।
एयर टाइट करना है क्या यसको? हावा कति पनि जान दिएन कि। कोही कोही चाहिँ यो लाउँछन्, कोही चाहिँ गाउँको बिटोमा चाहिँ लपक्क लगाउनु क्या।
ल यसरी माथिबाट फेरि ढक्कन दिने।
वो वेट किधर है? वेट वेट।
अब मजाले यसरी राखिसकेपछि अब चाहिँ हामीले पुरै 1 घन्टा चाहिँ यसरी ठ्याक्कै टाइमिङ हेरेर
तल आगो
आगो अनुसारले हामीले यहाँ राख्ने हो। ल अब चाहिँ हामी बिरयानी खोल्दैछौँ है त, कस्तो भएर हेरौँ है। एक घन्टा पछाडि खोल्दाखेरि यस्तो छ। अब यसलाई भित्र कोट्याएर हेर्दाखेरि चाहिँ ओहो, नम्बर 1